गर्दैछौँ कुन चाहिँ गमला ठिक हुन्छ फुलको लागि। यति भए सामान
फाइनली डेलिभरी सक्यो।
के हो रक्सी खाएर हिँड्यो क्या? ट्याक्सी ड्राइभर पनि रक्सी खाएर हिँड्यो।
ल ल ल, कति रमाइलो हो त नि। रातिको 11 बजे यस्तो जाम छ झन् ठमेलमा, के भन्नु। त्यो बटरफ्लाईहरू अर्कै खालको हाल्ने, अनि फेरि त्यो बलहरू पनि ए त्यो पानीवाला जस्तो हुन्छ नि।
ए त्यस्तो छैन छैन,
अनि
बन्दैन बन्दैन भन्दा डाइरेक्ट।
यस्तो जाम बल्ल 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 आइरहेको थियो बाहिर।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 12 बजिसकेको छ। सो एउटा भर्खर केक पुऱ्याएर आयो, बोकेको थियो। सो त्यो पुऱ्याएर आयो। अब बाइकको लागि चाहिँ रेडी गर्दैछौँ होइन। अनि एउटा टपर बनाउनु पर्ने छ, जुन कि यो लिड राखेर ह्याप्पी एनिभर्सरीवालामा यो लिड राखेर यो लिड लिएर आएको थिएँ मैले। यो यस्तो बल्छ कि यो यस्तो बल्छ होइन। यो लिड यो हालेर बनाउनु पर्ने छ टपर। एन्ड यता क्रिम हुँदैछ। अनि बुके पनि अर्डर आएको छ, बुके पनि बन्दैछ होइन। कस्तो बुके अहिले म देखाउँछु। सो काम गरौँ अहिले। सो यो केक कम्प्लिट हुँदैछ अहिले। यो अर्को जिप्सीवाला पनि कम्प्लिट भइसकेको छ। सो यो लिएर जाने हो। एन्ड बुके पनि कम्प्लिट भइसकेको छ। यो कस्तो टाइम भएको छ। सो अब चाहिँ लिएर जान्छ।
कसरी बनाउने होला यार?
के त
कसरी बनाउनु होला?
कसरी बनाउने होला? के गाह्रो छ नि त्यसलाई बनाउनु? के गाह्रो छ र कहिले छ र गाह्रो छैन।
आएर बनाउनु त त्यति त होला।
सब लिएर जान्छौँ।
पहिले यसलाई छोडेर हाल्नु। क्यान्डल लगाइदिनु त, क्यान्डल लगाइदिनु न।
एउटा डेलिभरी कम्प्लिट भयो। अब यो चाहिँ लिएर जान्छौँ हामी। क्यान्डल लाइट पनि सकिन लाग्यो यार।
त्यही नम्बर हो, नम्बर दिए त म हालिदिइहाल्छु अहिले।
सो गाइस अर्को केक पनि कम्प्लिट भइसकेको छ होइन। यो चाहिँ अलिकति छुट्टै टाइपको छ। सो जुन यो चाहिँ अलिकति लाइटको
एक्स्ट्रा भयो दुइटा भएको त त्यो उता टिको पनि हालिदिनुपर्छ नि।
यस्तो टाइपको होइन। सो बुके प्लस यो
फाइनली डेलिभरी सकियो। हामी कहाँ जान्छौँ?
डबल टेकर केक आएको थियो, मैले सोधेको थिएँ कति पाउनु भएको होइन।
केही भने कन्फर्म त होइन होला फेरि। आज त कस्तो क्लिन देखिएको के हिमालहरू। ओ my God, कस्तो राम्रो देखेको यार।
सो अब चाहिँ आइसकेको छ, हामी 90 टाइम सप आएको छौँ होइन त्यसको लागि। सो माथि सामान लिँदै
है यो लानु पऱ्यो।
के अरे ल जाऊँ, अब जाऊँ सिधै होइन। सामान लानु पर्दैन
मैले त्यो साबुन त उतै किनेको ठुल्ठुलोवाला।
हो। टिस्यु लाने एउटा होला। डस्टर नि राम्रो आएन कि पहिला जस्तो नि।
एक पिसै हो कि यो त के पो हो? बच्चाहरूलाई घाँटीमा झुन्डाइदिने हो पो त, चाइ जस्तो के हो?
अँ त्यही हो, एक पिस हो।
एक पिस हो होला, एक पिस।
यति सामान भयो, के भयो? सो यति सामान भयो बल्ल होइन। सो अरू लाँदैछौँ।
उसको लागि पनि चाहिएको छ हाम्रो बुकेको लागि पनि बाल्टिनहरू अहिले हाल्छौँ। गर्दैछौँ कुन चाहिँ गमला ठिक हुन्छ फुलको लागि। यति भयो सामान सबै सक्यो। त्यही तल पनि जान्छ होला, त्यहाँ थिच्दा थिच्दा पुगिन्छ।
अब चिया खाने हामी
चिया खाएर जाऊँ ल अब एकचोटि। सो हामी लाग्छौँ, जान्छौँ, सामान किनियो। टच हुनेवाला हो। सो आजको सपिङ
लाउनु त, म त बाङ्गो छ मान्छु त, लाउनु त।
बाङ्गो
अँ कि म त कस्तो नमिले जस्तो माने कि,
छैन,
हो, यो भ्याक्सिन बरु बनाउनु रहन्छ।
कस्तो बाङ्गो चाहिँ माने कि मैले यस्तो त्यही त कि यहाँ यस्तो गर्दाखेरि के नमिले नमिले जस्तो माने कि
त्यो चिया त न त्यो पातेको।
तिम्रो
यस्तो गर्दाखेरि यसरी लाउँदाखेरि यस्तो तन्केर बाङ्गो भएको, मेरो हात सानो भयो त कि
होला,
यसो गर्दाखेरि त कहाँ पुगेको हुन्छ। यो यता हुने बेला यता पुग्यो कि।
लाउँदा लाउँदा हुन्छ कि।
लाउनु त तपाईँको हातमा खै टच गर्नु त हुन्छ।
नयाँ ग्लोभ्स टच हुन्छ कि भन्नु। सपिङ टोपी उता है,
काट्नु रहेछ दामी, बबाल काट्दो रहेछ।
ए कपाल
मेरो ग्लोभ्स नयाँ, पहिलाको चाहिँ यहाँ मेरो पुरै गइसकेको थियो कि कता गयो,
ए भनेको यस्तो भनेको
अँ एकछिन गर्ने, अँ ठ्याक्कै रोटी पाउनु सजिलो हुन्छ।
अँ बल्ल।
अनि फ्रेम देऊ न माइलो।
ए ल्याएर यो र त्यो त पछि ल्याउने भने होइन र दाजुले कसरी छिपानी
ल्याएको हो नि, होइन ल्याएको हो नि यो त हो त्यो हो।
आफ्नो मुखतिर गर नि त्यो पानी हाल। कस्तो होला अथली छ्या।
यसरी
पानी हालेर आउँछ।
फुलको लागि बाल्टी
गयो नि यतै राख्नु ल।
ट्याक्क यहाँनिर हुन्छ यसरी।
सरफ साबुन
होइन, माथि निकालेर राख्नुपर्छ, निकाल नि सबै।
यो फुलको लागि
100को
त
100को 200 300 400 500, कति सजिलो है।
200, 300, 400, 500, 600, 700, 800, 1000।
600 700 800 900 1000 900 अनि 1000
1000। अनि कता गयो अरू? अरू खै
खै त दुईवटा गाउँमा ल 1200।
1200।
त्यो फ्रेम देऊ त मलाई।
सो अहिले चाहिँ हरिकाको यो हजुरआमाको फोटो रहेछ पुरानो होइन, 99 सपमा गएर 99को एउटा फ्रेम पाउँदो रहेछ कि सानो सुनकै यो साइजको, अर्को पनि साइजको पाउँछ, 99 नै पर्छ होइन। जस्ट अहिले चाहिँ ट्राईको लागि, किनभने हाम्रो इटेबल कलर हो यसमा हुने, इटेबल कलर हो नि त यो प्रिन्टरमा। सो त्यस भएर चाहिँ अनि यतिकै बाहिर राखेको चाहिँ खुइलेको हुन्छ जस्तो म देखाइदिन्छु है, अहिले देखाइदिन्छु भने चाहिँ त्यो खुइलिन्छ क्या, त्यो बिस्तारै बिस्तारै हुँदा जान्छ खुइलिन्छ, सायद हावाले हो कि बाहिर खुल्लामा राखेर खुइलियो हो कि थाहा छैन होइन। सो मैले अलिअलि एडिटिङ गरेँ होइन, त्यो ब्याकग्राउन्डहरू अलिअलि चेन्ज गरेँ। सो हेरिडिस कस्तो राम्रो आयो हेर्नुहोस् होइन, राम्रो छ नि त। सो राम्रो आउँदो रहेछ। अब यो खुइलिन्छ खुइलिन्न चेक गरौँ होइन, खुइलेन भने त यहाँबाट प्रिन्ट हुन्छ होइन, A4 साइजसम्मको प्रिन्ट हुन्छ। त्यस्तो राम्रो भएको छ कि। सो अहिले चाहिँ सामानहरू लिएर आइयो होइन, अब यसमा एडिटिङ सिडिटिङ गरिन्छ। अनि भोलि रोजहरू आएको छैन त्यो व्हाइट कलरहरूको होइन, त्यो 3-4 थरीको कलरको रोजहरू अनि फ्लावरहरू पनि मगाउनु पर्ने छ। सो सामान आइपुगेको छैन, सामान आएपछि भोलि एकचोटि फोन गरेर सोध्नु भन्नुभएको छ, भोलि गएर लिएर आउनु पर्ला जस्तो छ होइन। भोलि बुकीहरू पनि अलिकति आउनु थालेको छ अर्डरहरू। सो अब चाहिँ एडिटिङतिर लाग्छु, यो भ्लगलाई चाहिँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब पनि नबिर्सिनु होला। को कोले फलो गर्नुभएको छैन फुल डायरीमा गएर चाहिँ फलो गर्नु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि बाई बाई, गुड नाइट।